गाइज welcome छ फेरि पनि एउटा नयाँ ब्लगमा तपाईहरुसँग। म फेरि पनि आजको यो क्रिकेटको सेसन लिएर आएको छु। चाहिँ आज बिहान म रेडी भइसकेर डेभिड दाइको घरसम्म जाँदैछु। अनि आजको गेम एकदमै बवाल हुनेवाला छ। यही नै हो डेभिड दाइको घर। हामी चाहिँ डेभिड दाइको घर पुगिसकेका छौँ। डेभिड दाइ चाहिँ रेडी भइसक्नु भएको छ। हाम्रो यहाँ किट सिट यहाँ सुकाएर डेभिड दाइ कस्तो लागिरहेछ आजको गेम?
हेरौँ अब गेम खेल्दा।
एकदमै जोसमा हुनुहुन्छ।
कहाँ छ बाबु?
गाइस हामी चाहिँ वडा कार्यालय जर्सी वितरणका लागि गइरहेका छौँ। चाहिँ यहाँ जर्सी रहेको छ। मेरो युट्युब च्यानल छ कि त्यही मेरो युट्युबमा छ, त्यसमै हाल्छु।
यो साइको साइको।
स्वागत छ तपाईँलाई आकाश थापा। कस्तो लागिरहेछ आजको हाम्रो यो वडा कार्यालयमा भइरहेको जर्सी वितरणमा अनि कस्तो फिलिङ भइरहेछ?
एकदमै खुसी लागिरहेछ होइन। अब बेलटाँडी गाउँपालिका ले दोस्रो आयोजना गरेको यो वडा कपमा आज हाम्रो वडा नम्बर 4ले हाम्रो जर्सी वितरण कार्यक्रम भएकाले आज हामी सबै खेलाडी अनि हाम्रा
ए हजुर, वडा कार्यालय म भिजिट गर्दैछु। यहाँ चाहिँ दाईहरू पनि आउँदै हुनुहुन्छ, किसन दाई हुनुहुन्छ। उहाँ अस्तिको हाम्रो एङ्करिङ गर्नुभएको थियो हाम्रो युट्युब च्यानलमा। दाई कस्तो लागिरहेछ? तपाईँलाई म हस्तान्तरण गर्न चाहन्छु मेरो युट्युब च्यानल।
एकदमै मेरो भाइ, एकदमै thank you मेरो निखिल भाइ। निखिल भाइलाई मैले सानो कुरा भनेको थिएँ, एकछिन मलाई देऊ, म तिम्रो भ्लगिङ स्टार्ट गरिदिन्छु भनेर। ल साथीहरू, तपाईँहरूलाई म हाम्रो यो वार्ड नम्बर 4 को वडा कार्यालयको टुर गराउन चाहन्छु। देख्न सक्नुहुन्छ अहिले हामी एकदमै अहिले हामी फर्स्टमा टप फ्लोरबाट हामी तपाईँहरूलाई यो अफिसको सरी यो टेरिसबाट हामी तपाईँलाई यो कार्यालयको सिनहरू देखाउन चाहन्छु। देख्न सक्नुहुन्छ यो कार्यालयको फ्रन्ट भ्यू यस्तो रहेको छ। रोक्नुहोस् एकछिन, यो हो टेरिसको भ्यू। अनि तपाईँहरूलाई हामी देखाउन सक्छौँ। के भनौँ, फर्स्ट फ्लोर भनौँ सेकेन्ड फ्लोर भनौँ, के देखाउन सक्छौँ चाहन्छौँ। देख्न सक्नुहुन्छ भाइहरू पनि एकदमै आइसकेका छन्। हामी अब तपाईँलाई देखाइसके तपाईँलाई यो हो सभा हल भनौँ। अब यता विभिन्न किसिमको कार्यक्रमहरू सञ्चालन हुने गरिन्छ। यो हो सभा हल, विभिन्न मिटिङहरू सबै कुराहरू यहीँ सम्पन्न गरिनेछ। ल हामी देख्न सक्छौँ। यता एउटा कोठा छ, यो रहेको छ एउटा रुम, कोठा के हुनसक्छ, अफिस कोही कुनै व्यक्तिको भनौँ, कुनै क्यान्डिडेटको हुनसक्छ, अध्यक्ष, सचिव। Anyway we don't know about that, let's go down. यो रहेछ हाम्रो दोस्रो कोठा। देख्न सक्नुहुन्छ एकदमै वाइड कोठा रहेको छ। अहिलेसम्मको यो बेलटाँडी गाउँपालिकाको सबैभन्दा सम्पन्न कार्यालय भन्नुपर्छ वडा नम्बर 4। तपाईँहरूलाई हामी पुरा टुर गराउनेछौँ। यो रहेछ हाम्रो सचिवजीको, सचिवको नि हो, सचिवको यो अफिस रुम देख्न सक्नुहुन्छ। सम्पूर्ण कुराहरू यहाँ ठिक ठाउँमा रहेको छ। हजुर, प्रशासन कार्यालय हो यो, प्रशासन कार्यालय यो। Cameraman mister Lalit Bhandari on camera shooting. उहाँ हुनुहुन्छ हाम्रो बेलटाँडी गाउँ सरी वडा नम्बर 4 का वडा अध्यक्ष। सर नमस्ते सर।
तपाईँहरूलाई अब हामी वडा बेलडाँडी वडा नम्बर 4 को कार्यालय भवनको हामी फ्रन्ट भ्यू देखाउन चाहन्छौँ। एकदमै बेलडाँडीकै सबैभन्दा एकदमै सम्पन्न भवन भन्नुपर्छ। यहाँ वडा नम्बर 4 को फ्रन्ट भ्यू यस्तो रहेको छ, देख्न सक्छौँ हामी। अहिले यहाँ जर्सी हस्तान्तरण भइरहेको छ वडा अध्यक्षज्यूबाट। यहाँ जर्सी हस्तान्तरण भइरहेको छ, देख्न सक्छौँ हामी।
प्रत्यक्ष 14 नम्बरको।
ठिकै सर, तपाईँलाई स्वागत छ यस युट्युब च्यानलमा। अहिलेलाई हामी एकछिनमा आउनेछौँ। अहिलेलाई हामी
सोकर होइन हुने यार, बाटो छेकिदिने यार होइन, हाल्दैन यहाँबाट। ए काठबाट हाल्न पनि यति लोभ
साँझ युट्युब, त्यहाँ युट्युबमा आउँछ मेरो युट्युब च्यानल छ।
भर्खरै अघि नै गरे हो।
अघिबाट हो, बिहानबाट हो स्टार्ट गरे।
यहाँबाट केटा अगाडि त
होइन
यस हाम्रो यो त
हजुर। दाइ तपाईँको आधा तपाईँ गर्नुहुन्छ भ्लगिङ यार दाइ।
यस गाइस, फेरि हामी अब फाइनल्ली हामी ग्राउन्डमा प्रवेश गरिसकेका छौँ।
उतातिर जानु न मान्छेतिर सब्सक्राइब गर्नु भन्न।
हेर्नुहोस्, यो आज हाम्रो वडा स्तरीय गेम अध्यक्ष कप हुने ग्राउन्ड, T20 cup हुने ग्राउन्ड यही हो। हेर्नुहोस् तपाईँ, यता स्कुल रौलेश्वरको प्राङ्गणमा हामी एकदमै सुन्दर प्राङ्गणमा अहिले हामी अवस्थित छौँ।
झिलमिलावाला एक पनि आएन, हाम्रै केटाले हतार भएर।
हेलो गाइज, सबैलाई बेस्ट विसेस छ, बेस्ट विसेस छ सबैलाई होइन। जी sir, let's go there. Come here, we have to.
बोलै छैन यसमा त, दिवेश नगर्नु भने हो, धोएर राखेको सुगा गालिदिने अहिले।
Huh? Who is the best?
Hello guys, I'm the new player of
Our team coach Mr. Bhupendra Bada, के सरी भूपेन्द्र खड्काजी।
change.
चन्द चन्द
एम्पायरमा दिपेन्द्र मैले भने यहाँ पहिले हो यो हेर, यताबाट कति राम्रो देखियो, त्यताबाट यस्तो यस्तो देखिनु लाग्यो। नतान नतान, खै खै हेरौँ एकैछिन। हो त्यसै हाने मात्र, हानिदेऊ मात्र, नतान के। ल ल भयो, ल ठिक छ ठिक छ।
देखिन दामी होइन।
हल्का हल्का तान, अब हल्का हल्का
हान्नै पऱ्यो यार।
एक किलो यहाँ छ।
अझ हान्नु दियो, अझ जाने हो तल।
पाट्दै।
एक दुईटा हान्दै जाने हो तल।
दिनेश दाइ लाइटर कहाँ हाले?
यो पनि बरु कैँचीले काटे हुन्छ कि यो?
मेरा दिए है।
भएन हो, त्यसरी जलाइदिए भइहाल्यो।
जल्दी हो भने,
जल्दी हो नि किन
त्यो पागल रहेछ फेरि।
जल्दी हो भने
यत्र मान्छे के हाम फालौँला नि आजमा यार। जलाइराख के तल जला।
म एउटै मान्छेलाई मात्रै भर्खर गऱ्यो भने
नरिवल हो, नरिवल नरिवल हो।
भाइ
किसन दाइ।
कैँची ल्याएर
हाम्रो टिम चाहिँ रेडी भइसकेको छ यहाँ खेल्नको लागि।
भाइलाई दाइको टक्क दाइ लग्नु के भन्न दाइले।
दाइ चाहिँ रेडी भइसक्नु भएको छ। दाइ आजको गेम सुरु हुँदैछ, तपाईँले दुई शब्द के भन्न चाहनुहुन्छ?
एकदमै यो अहिले वातावरण पनि एकदमै रमाइलो छ क्रिकेट खेल्नको लागि पनि होइन। यो अहिले यो बेलडाँडी गाउँपालिकाको पहिलो संस्करण भन्नुपर्छ यो। त्यही हिसाबले सम्पूर्ण हाम्रो खेलाडी भाइहरू वडा नम्बर 4 का सम्पूर्ण यता जति छन्।
त यो गाउँपालिकाले जुन यो स्तरीय खेल राखेको छ, तपाईँलाई कस्तो महसुस भइरहेछ? यसरी खेलाडीहरू भविष्यमा उत्पादन हुन्छन् भन्ने कस्तो लागिरहेछ हजुरलाई?
एकदमै यो राम्रो कन्सेप्ट हो यो एउटा गाउँपालिकाले गरेको होइन।
हजुर हजुर।
यहाँबाट ग्रास लेभलका प्लेयरहरू यहाँबाट उत्पादन गर्न सजिलो हुने गर्छ। त्यसरी नै यो गाउँपालिकाले गरेको एउटा राम्रो यो सुरुवात भन्नुपर्छ यो।
के हजुरलाई लाग्छ कि यो टुर्नामेन्ट कुन वडाले जित्न सम्भावना हाम्रो टिम छ?
वडा नम्बर 4 अस।
ए एकदमै thank you so much. तपाईँसँग एउटा सानो एउटा इन्टरभ्यू लगेको थियो, thank you so much. र
ए केटा ए बस अब स्ट्रेचिङ गर।
गाइस आज भर्खरै गेम सकियो, भ्लगमा हाल्ने हो नि त, भर्खरै गेम जितेको छौँ। पार्टनरसिप कस्तो भयो नि त हजुरलाई?
एकदम बबाल भाइसँग
अगाडि इन्टरभ्यू कस्तो लगाएको थियो नि त?
एकदम एकदम राम्रो थियो त्यो पनि।
हाम्रो पार्टनरसिप एकदम राम्रो भएको थियो।
प्रथम बेलडाँडी गाउँपालिका स्तरीय अध्यक्ष T20 कपको आज पहिलो खेलमा वडा नम्बर 5 र वडा नम्बर 4 बीच भएको थियो, जसमा वडा नम्बर 5 ले वडा नम्बर 4 लाई 15 ओभरमा 81 रनको लक्ष्य प्रस्तुत गरेको थियो भने जवाफी ब्याटिङमा उत्रेको वार्ड नम्बर 4 ले 11.4 ओभरमै उक्त लक्ष्य भेट्टाउन सफल भई उक्त म्याचमा पहिलो जित हासिल गरेको छ। उक्त म्याचमा म्यान अफ म्याच भएका छन् राजेन्द्र बुढा, जसले 3 ओभरमा 9 रन खर्ची 2 विकेट र 2 बलमा 6 रन हानी आफ्नो टिमलाई प्रख्यात स्कोरर अनिल कुमार विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ताली ताली ताली।
ल ल राम्रो।
ल ल
देखेर सबै खेलाडीलाई उत्कृष्ट बनाएका छन्। के भन्नु नि
गेम जितियो झिरमिलासँग, एकदमै राम्रो गेम।
हाम्रो निखिल बस्नेतले आज 38 रन हान्नुभएको छ,
मलाई सब्सक्राइब गर्नु होला युट्युब च्यानलमा।
आज टिमलाई जिताउन सफल भएका छन्।
सफल भएका छन् हाम्रो निखिल बस्नेत
आज हाम्रो यो
वडा नम्बर 4 का।
हाम्रो टिमलाई विन गराउने र सबैभन्दा धेरै धेरै ठुलो योगदान निखिल भोटिसको हाम्रो एकदम राम्रो ब्याटिङ।